भुन्टीलाई अपहरण गरेर भूपेन्द्रलाई भूपेन्द्रका दुश्मनले फेरि पनि दुःख दिए। अब भूपेन्द्रले भुन्टीलाई कसरी बचाउलान् त? आउनुहोस् दर्शकबिन, आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भाग भुन्टी सिरियलमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुहोस् आजको भिडियोतर्फ लागौँ। भूमिकालाई आफ्नै बोयफ्रेन्डले धोका दिएपछि भूपेन्द्रले भूमिकाको बोयफ्रेन्डलाई जेलसम्म पुर्याए, किनकि भूमिकाको बोयफ्रेन्डले भूमिकासँग झुटो मायाको नाटक गरिरहेको थियो र भूमिकालाई फसाउन खोजिरहेको थियो भूमिकाको बोयफ्रेन्डले। अहिले भूमिकाको बोयफ्रेन्डलाई भूपेन्द्रले जेलसम्म हालेका छन् भने उता भूमिकाका बुवा आमाले भूमिकालाई अर्को नयाँ केटासँग बिहे गर्ने भन्ने कुरा घरमा चलिरहेको थियो र त्यसै अवस्थामा भूपेन्द्रलाई भूमिकाका बुवा आमाले कल गरेका थिए। अनि अहिले भूमिकाले बिहे गर्दिनन् भनेर भुन्टीले बताएकी छिन्। भूमिकाको अहिले मानसिक स्थिति ठिक छैन, किनकि भूमिकाले बारम्बार मायामा धोका खाइरहेकी छिन् र यस्तो अवस्थामा भूमिकालाई कसैले बिहे गर्यो भने भूमिका खुसी हुन सक्दिनन् भन्ने कुरा भुन्टीले महसुस गरेर भुन्टीले भन्न थालिन् कि भूमिकालाई अहिले बिहे गर्नु हुँदैन भनेर। भूपेन्द्र चिन्तित भइरहेका थिए कि मैले एउटा बहिनीलाई पनि राम्रोसी हेरचाह गर्न सकिनँ, मैले हेरचाह नगरेको कारणले आज यस्तो स्थिति आयो भन्ने चिन्ता भूपेन्द्रमा थियो। भूपेन्द्रका दाजु भाउजू विदेशबाट नेपालमा केही दिनका लागि बस्न आएका हुन्। यदि भूमिकाको बारेमा सबै कुरा दाइले थाहा पाए भने के हालत होला भनेर भूपेन्द्र चिन्तित भएका पनि देखिन्छ। उता भीम भने डन दिदीको मायामा पागलै भएका छन्। केही दिन यता भीम र डन दिदीको मोबाइलमा कल नभएपछि भीम आत्तिएका छन्, किनकि अब मेरो डन दिदीसँग बिहे हुँदैन भन्ने भीमलाई लागेको छ। यही कुरा भीमले आफ्नो दाजु भूपेन्द्रलाई सुनाए र भूपेन्द्र पनि आत्तिए, किनकि भीम बल्ल बल्ल सुध्रिएको थियो। यदि त्यो केटी पाएन भने भीम पहिलाकै जस्तै गरेर बिग्रिने छन् र परिवारमा समस्या आउँछ भन्ने कुरा भूपेन्द्रलाई लागेर भूपेन्द्र आत्तिएका हुन्। उता भूपेन्द्रका दुश्मनले भुन्टीलाई स्कुल जाने क्रममा बाटोबाट उठाएर अपहरण गरेका छन्। भूपेन्द्रलाई अफिसमा चोरी भएको छ भनेर झुटो समाचार दिएपछि भूपेन्द्र अफिसतिर लागे। यता भुन्टी स्कुल जाने क्रममा गुण्डाहरूले अपहरण गरेका छन्। अब भुन्टीलाई भने कसले बचाउला भन्ने कुरा प्रतीक्षाको कुरा रहेको छ। भूपेन्द्रको परिवारमा एकपछि एक गर्दै समस्याहरू बढिरहेका छन्। अब भुन्टीलाई बचाउनको लागि भूपेन्द्रले केही न केही नयाँ कदम चलाएर भूपेन्द्रले भुन्टीलाई अवश्य बचाउनेछन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।